नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ सर्कल र यसका थ्योरम्सहरूका बारेमा छलफल गर्नेछु। ल अब हामी थ्योरम्स प्रमाणित गर्नतर्फ लागौँ। र आज हामी सर्कल अर्थात् वृत्तमा साध्यहरू प्रमाणित गर्नेछौँ। र पहिलो नम्बरमा the angle in the circumference of a semicircle is one right angle, अर्थात् अर्धवृत्तमा बन्ने परिधि कोण एक समकोण हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र यसलाई प्रमाणित गर्नका लागि एउटा वृत्त अर्थात् सर्कल बनाऊ र यस वृत्तको सेन्टरलाई हामी ओ भन्ने नाम दियौँ। अब र एबीएस सर्कलको डायमिटर रहेको छ र एबी डायमिटरले अर्थात् सेमी सर्कलले एसिबी भन्ने एउटा एंगल सर्कमफरेन्स एंगल बनाउँदछ। र अब भने हामीले प्रमाणित गर्नुपर्नेमा अर्थात् प्रुभ गर्नुपर्नेमा एंगल एसिबी बराबर 90 डिग्री हुन्छ, अर्थात् सेमी सर्कलले सर्कमफरेन्समा बनाएको एंगल एउटा राइट एंगल अर्थात् 90 डिग्री हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र यसका लागि हेरौँ फेरि पनि स्टेटमेन्ट र रिजन। र पहिलो स्टेटमेन्टमा एंगल एओबी बराबर एंगल एओबी अर्थात् यो एंगल 180 डिग्री अर्थात् 180 डिग्री हुन आउँछ। र यसको कारणमा यो एउटा स्ट्रेट लाइन हो, स्ट्रेट लाइन र एउटा स्ट्रेट लाइनको सम 180 डिग्री नै हुन्छ। तसर्थ हामीले एंगल एओबी 180 डिग्री लेख्न सक्छौँ। र दोस्रो नम्बरमा एंगल एसिबी अर्थात् यस सेमी सर्कलले सर्कमफरेन्समा बनाएको एंगल सर्कमफरेन्स एंगल बराबर हाफ एंगल एओबी हुन आउँछ, किनभने हामीले यसअघि नै यसका थ्योरममा पढिसकेका छौँ सर्कमफरेन्स एंगल अर्थात् inscribed is half of the center angle, अर्थात् यस सेन्टर एंगलको आदि हुन्छ यस इन्स्क्राइब एंगल, यदि यी दुवै इन्स्क्राइब एंगल र सेन्टर एंगल एउटै आर्कमा छन् भने। र चित्रमा हेर्दा इन्स्क्राइब एंगल एसिबी र सेन्ट्रल एंगल एओबी दुवै एबी आर्कमा रहेको छ र यस दुवै एंगल एबी आर्कमा रहेकोले यी दुई रिलेसनहरू हामीले यहाँ प्रयोग गर्न सकिन्छ। र तेस्रो नम्बरमा अब भने हेरौँ एंगल एसिबी बराबर हाफ, यही माथिकै स्टेटमेन्टलाई हामीले यहाँ लेख्न सक्छौँ र एंगल एओबीमा हामीले एंगलको भ्यालु लेख्न सकिन्छ 180 डिग्री रहेको छ स्टेटमेन्ट 1बाट, तसर्थ 290 अर्थात् एंगल एसिबी 90 डिग्री हुन आउँछ र यसको कारणमा स्टेटमेन्ट 1 एन्ड 2 रहेको छ। र यसरी हामीले सेमी सर्कलले सर्कमफरेन्समा बनाएको एंगल 90 डिग्री हुन्छ अर्थात् एउटा राइट एंगल हुन्छ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। अब भने दोस्रो थ्योरमलाई हेरौँ र दोस्रो थ्योरमको स्टेटमेन्ट रहेको छ angles in the same segment of a circle are equal, अर्थात् एउटै वृत्तखण्डमा बनेका परिधिका कोणहरू पनि बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र यसका लागि फेरि पनि एउटा सर्कल बनाऊ र यस सर्कलमा दुईवटा कोणहरू बनाऊ। एबिसी एउटा सर्कमफरेन्स एंगल हो र अर्को सर्कमफरेन्स एंगल यसरी हामीले एडिसी गरेर अर्को सर्कमफरेन्स एंगल बनाउन सकिन्छ। यो एउटा सर्कमफरेन्स एंगल र एडिसी अर्को सर्कमफरेन्स एंगल र यी दुवै एंगलहरू एउटै सेगमेन्टमा रहेका छन् अर्थात् एसी सेगमेन्टमा रहेका छन्। अब भने हामीले प्रमाणित गर्नुपर्नेमा टु प्रुभ एंगल एबिसी बराबर एङ्गल एडिसी रहेको छ। अर्थात् यी दुई एङ्गलहरू बराबर हुन्छन् भन्ने कुरा हामीले प्रुभ गर्नुपर्नेछ र यसका लागि कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। र कन्स्ट्रक्सन गर्दा यी दुवै एङ्गलहरू एङ्गल एबिसी र एङ्गल एडिसी सँग रिलेसन हुने एउटा कमन एङ्गल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। र त्यो कमन एङ्गल भनेको यसरी हामीले पोइन्ट ओ र पोइन्ट ए, त्यस्तै ओ र सीलाई जोड्यौँ भने अब बनेको एङ्गल, एङ्गल एओसी, यो एङ्गल नै त्यो कमन एङ्गल हो। र कन्स्ट्रक्सनमा हामीले ओए र ओसीलाई जोइन गर्न सकिन्छ। जोइन लेखौँ यसरी। अब भने फेरि पनि स्टेटमेन्ट र रिजनमा, स्टेटमेन्ट र रिजन, र पहिलो स्टेटमेन्टमा एङ्गल एबिसीलाई हेरौँ। एङ्गल एबिसी बराबर हाफ एङ्गल एओसी हुन आउँछ। एङ्गल एओसी, यो एङ्गल इक्वल टु हाफ, र यसको कारणमा यसअघिका थ्योरमहरूमा पनि हामीले प्रमाणित गरिसकेका छौँ र यसको कारणमा inscribed angle is half the central angle रहेको छ। र यसको दोस्रो स्टेटमेन्टमा फेरि पनि हेरौँ, एङ्गल एडिसीलाई हेरौँ र एङ्गल एडिसी पनि हाफ अफ एङ्गल एओसी नै हुन आउँछ, एओसी, र यसको कारणमा पनि सेम रहेको छ, किनभने एङ्गल एडिसी र एङ्गल एओसी दुवै एउटै सेगमेन्टमा रहेका छन् र यी दुवै एउटै सेगमेन्टमा रहेका एङ्गलहरू भएकाले angle at the circumference is equal to half of angle at the center हुन आउँछ। र स्टेटमेन्ट नम्बर 3 मा यति भइसके पश्चात अब भने हेरौँ, angle ABC half of AOC रहेको छ, त्यस्तै एङ्गल एडिसी पनि हाफ अफ एओसी नै रहेको छ। तसर्थ स्टेटमेन्ट 3 मा हामीले एङ्गल एबिसी बराबर एङ्गल एडिसी लेख्न सक्छौँ र यसको कारणमा स्टेटमेन्ट 1 एन्ड 2। र यसरी angle in the same segment, AC same segment रहेको छ, of the circle are equal, अर्थात् एउटै वृत्तखण्डमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भन्ने कुरा हामीले यसरी प्रमाणित गरेका छौँ। र अब भने अर्को एउटा थ्योरमलाई हेरौँ र थ्योरममा the opposite angles of a cyclic quadrilateral are supplementary, अर्थात् चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्नेछ। र यसका लागि सर्वप्रथम एउटा सर्कल बनाऊ र यस सर्कलको सेन्टरलाई ओ बनाऊ। सर्कलको भित्र रहेको कुनै क्वाड्रिलेटरललाई नै हामीले साइक्लिक क्वाड्रिलेटरल भनेर भन्ने गर्छौँ। अर्थात् यस क्वाड्रिलेटरलका चारैवटा पोइन्टबाट एउटा सर्कल पास भएको हुनुपर्छ र यसको कुनै एउटा नाम दिउँ। यो पोइन्टलाई ए भनौँ, यसलाई बी, यसलाई सी र यसलाई डी। र अब भने हामीले प्रमाणित गर्नुपर्नेमा अर्थात् प्रुभ गर्नुपर्नेमा opposite angle of cyclic quadrilateral अर्थात् एङ्गल एडिसी को अपोजिट एङ्गल भनेको एङ्गल एबिसी रहेको छ र यस दुई अपोजिट एङ्गलहरूको सम सप्लिमेन्ट्री अर्थात् 180 डिग्री हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्नेछ। र पहिलोमा angle ADC plus angle ABC बराबर 180 डिग्री र त्यस्तै angle BAD plus angle BCD अर्थात् यो दुई एङ्गलहरू पनि 180 डिग्री हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्नेछ। र यसका लागि कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ र कन्स्ट्रक्सन गर्दा पोइन्ट ओ र ए लाई फेरि पनि जोइन गरौँ र त्यस्तै पोइन्ट ओ र सी लाई पनि जोइन गरौँ। अब भने यसबाट सेन्ट्रल एङ्गल एओसी बनेको छ र यस भागलाई हामीले एङ्गल एओसी भनेर भन्छौँ र यतापट्टि बन्ने एङ्गललाई रिफ्लेक्स एङ्गल एओसी भनेर भन्ने गर्छौँ। र कन्स्ट्रक्सनमा ओए र ओसी जोइन्ड रहेको छ। अब भने स्टेटमेन्ट र यसको रिजनमा हेरौँ र पहिलो स्टेटमेन्टमा हामीले एङ्गल एबिसी अर्थात् यो angle equal half of the reflex angle AOC लेख्न सकिन्छ। एङ्गल एबिसी यस रिफ्लेक्स एङ्गल एओसी सँग आदि हुने गर्छ र यसको कारणमा फेरि पनि inscribed angle is half of the central angle रहेको छ यसको कारणमा। र दोस्रो स्टेटमेन्टमा अब एङ्गल एडिसी, हामीलाई एबिसी र एडिसी चाहिएको छ र एङ्गल एडिसी बराबर हाफ अफ अब्ट्युस एङ्गल एओसी, यो एङ्गल र जुन एङ्गल 180 डिग्री भन्दा कम हुने गर्छ र यस्तो एङ्गललाई हामीले अब्ट्युस एङ्गल भन्छौँ। र यस एङ्गल एडिसी र एङ्गल एओसी एउटै लाइन सेगमेन्टमा रहेको छ, एसी सेगमेन्टमा, र यो सेन्ट्रल एङ्गल र यो एङ्गल एट सर्कमफेरेन्स भएकोले यसको कारणमा फेरि पनि माथिकै जस्तो सेम रिजन रहेको छ। तेस्रो नम्बरमा हामीले यी दुवै स्टेटमेन्ट 1 र 2 लाई जोड्न सकिन्छ, अर्थात् एङ्गल एबिसी र एङ्गल एडिसी लाई जोड्न सकिन्छ र यी दुवै एङ्गललाई जोड्दा हाफ रिफ्लेक्स एङ्गल एओसी र अब्ट्युस एङ्गल एओसी हुन आउँछ। र रिफ्लेक्स र अब्ट्युस एङ्गल एओसी भन्नाले हाफ यस रिफ्लेक्स एङ्गल एओसी र अब्ट्युस एङ्गल एओसी को सम भनेको 360 डिग्री हुन आउँछ। यसरी 360 र हाफ 360 भन्नाले 180 डिग्री रहेको छ। अर्थात् एङ्गल एबिसी र एङ्गल एडिसी को सम 180 डिग्री र यो भनेको यस क्वाड्रिलेटरलको अपोजिट एङ्गलहरूको सम रहेको छ। चौथो स्टेटमेन्टमा यदि हामीले ओबी र ओडी लाई पनि त्यसै गरी जोइन गर्ने हो भने angle BAD plus angle BCD पनि 180 डिग्री हुन आउँछ यही प्रोसेसद्वारा। र यसरी हामीले opposite angle of the cyclic quadrilateral are supplementary अर्थात् 180 डिग्री हुन्छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु। र पहिलो प्रश्नमा angle in the circumference of a semicircle is one right angle भन्ने कुरा प्रुभ गर्नुपर्नेछ। र दोस्रो नम्बरमा angles in the same segment of a circle are equal भन्ने कुरा प्रुभ गर्नुपर्नेछ। र तेस्रो नम्बरमा opposite angles of a cyclic quadrilateral are supplementary भन्ने प्रुभ गर्नुपर्नेछ। र यी तीनवटा थ्योरम्स प्रुभ गर्नुपर्ने गृह कार्यका साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@geobug.edu.np। हस्त नमस्कार।